नमस्कार यहाँ सम्पूर्णमा। म फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आएको छु। म अहिले यस बागबिरको घरदेखि सौरेली टोल हुँदै चिपरुङ टोल जाने रोडको विषयमा यहाँका स्थानीय साथीहरूद्वारा यहाँका अनुगमन गर्न अथवा यहाँ चाहिँ यसो निगरानी गर्न आएका थिएँ। यहाँ चाहिँ सोचे जस्तो काम हुन नसकेको तपाईँहरूलाई म यो भिडियोमा स्पष्ट देखाउन सक्छु। यहाँ चाहिँ अलिक अनियमितता र काम कमसलमा काम भइरहेको यो सिद्धार्थ निर्माण कम्पनीले गरेको काम यस्तो गरेको छ ठेकेदारहरूले। यस्तो चाहिँ अवस्था चौदण्ढी नगरपालिका वडा नम्बर 3 को यो चिपरुङ टोल जाने बाटोको रोड यस्तो चाहिँ हेर्नुहोस्, यी तपाईँहरू देख्न सक्नुहुन्छ। यी अति हुन्छ नि अब यस्तो यो ठेट खराब। यहाँ टाल टुल गरेर यसरी ए हे यहाँ हेर्नुहोस् लु, ए रोड 3-4 दिन भयो, 3-4 दिन पछि यसरी पत्रिन थालेको छ यो रोड, देख्नुहुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ। यो कुन किसिमले गरेको रोड काम हो यो यार। अब हेर्नुहोस् यहाँ, ए यसरी बुर्रो जान्छ यार, यो पनि हुन्छ रोड यार। ए काम सके यो सम्पन्न गरे भन्थ्यो, तर यहाँ यति काम चाहिँ छोडेको रहेछ। यो कसरी छोड्नु मिल्छ यसरी काम आदि? लगभग 100 मिटर छोडेको छ। 3 इन्च भयो नि त यहाँ हेर्नु लु, यहाँ यति यसमै कमजोर छ यो। यसको यो जुन यसको यो मोटाइ हुन्छ, मोटाइमा कति कमजोर छ हेर्नु त ल, मोटाइ नै कति छ। अनि यो तरिकाले गर्दा यहाँको स्थानीयवासीहरू पनि के हेरिबस्यो क्या, मलाई उदेक लागेर आउँछ। यसको जिम्मेवारी कसले लिने हो अब? अनि के यस्तो छ अवस्था यो रोडको।
यो रोडै हो, यो पिचै हो।
यो चौदण्ढी नगरपालिका वडा नम्बर 3 मा पर्ने सौरेली टोल हुँदै चिपरुङ टोल जाने बाटो सडक बनाएको 4 दिनमै यस्तो अवस्थामा छ, देख्न सकिन्छ। यो बनाएको 4 दिनमै यसरी पत्रिन थालेको छ। यहाँ मात्रै भन्नुहुन्छ होला तपाईँहरूलाई, यहाँ हेर्नुहोस्, यहाँ यसरी टालटुल गरेको छ, यसरी पत्रिन थालेको छ। अब यसको जिम्मा कसले लिने? स्थानीय सरकारले लिने कि ठेकेदारहरूले लिने? यसरी यो पनि हुन्छ। यसको सरकारवाला अथवा स्थानीय सरकारले यसको चाहिँ विशेष ध्यान दिएर यस्तो कामहरूलाई चाहिँ ठेकदारहरू या नगरले यसको जिम्मेवारी लिने, चाँडोभन्दा चाँडो सरकारवाला अथवा स्थानीय सरकारले यसलाई एक्सन लिनुपर्छ भन्ने म अनुरोध गर्छु। हेर न यहाँ मोटाइ होइन, यहाँ हेर न।
यो क्लियर भएको छैन होला नि त।
अरे यार, लोडर लगाइसकेको क्लियर भएको छैन, लोडर लगाएर थिचिसकेको छ, देख्दैनौ मलाई। अनि यस्तो काम बिचमा देख्न सक्नुहुन्छ। ल, 4 दिन भएन यो, 4 दिन। यो 40 मिटर लगभग यहाँ पनि छोडिएको अवस्था देखिन्छ। यहाँका स्थानीय वासीहरू अनुसार काम सकिएको भन्ने उहाँहरूलाई सूचना जानकारी गराएको पनि उहाँहरू भन्नुहुन्छ। र यही भिडियो मार्फत म स्थानीय सरकार वडा नगरलाई विशेष आग्रहसहित यस्तो कामहरूलाई रोकी अथवा यस्तो कामहरूको निगरानी अनुगमन गरी चुस्त दुरुस्त कामहरूलाई हुन म रोकी यही भिडियो मार्फत स्थानीय सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
यस्ता काम गराउन
यो सिद्धार्थ निर्माण कम्पनीले गरेको काम हो यो। हवस् त, धन्यवाद।
विकासको क्रममा त एकदम राम्रो कुरा हो है, एकदम राम्रै लागिरहेछ।
हजुर।
तर अलिकति यसको कामहरू चाहिँ अलिकति भने जस्तो राम्रो नभएको हो कि यो।
अनि हजुर।